आज म बनाउँदैछु बफ सुकुटीको अचार। यो चाहिँ चिकन अचार भन्दा पनि एकदम मिठो हुन्छ यदि बफ मनपर्छ भने। सुरुमा चाहिँ मैले भिजाएर राखेको यो सुकुटीलाई कुकरमा हालेर अनि तातो पानीमा नुन, त्यसपछि बेसार हालेर यसलाई सिटी लाउनु छोडिदिएँ। यसो गऱ्यो भने चाहिँ यो कमलो हुन्छ। त्यसपछि प्यानमा जिरा अनि धनियाँ, मरिच, टिमुर अनि त्यसपछि तोरी र सुकेको डल्ले खोर्सानी र सुकेको रातो खोर्सानी हालेर यसलाई मजाले एकछिन रोस्ट गरेँ होइन, फ्राई गरेँ मसला बनाउनुको लागि। त्यसपछि सिटी पनि लाग्यो अनि प्यानमा तेल हाल्ने अनि अघि नैको बफ सुकुटीलाई मसिनो पारेर यसरी काट्ने होइन, अनि यसलाई मजाले फ्राई गर्नुपर्छ। यसलाई मजाले क्रन्ची हुने गरी फ्राई गर्नुपर्छ अनि यो कुरुङ कुरुङ हुन्छ है पुरै खाँदाखेरि पनि। अनि त्यसपछि तेलमा लसुन अनि त्यसपछि अदुवा हाल्ने मसिनो काटेको, अनि यसलाई मजाले पनि रातो हुने गरी फ्राई गर्ने। म चाहिँ तेल धेरै हालेको छु, यसो गऱ्यो भने चाहिँ यसै बफ पनि ड्राई हुन्छ, लाइक अचार चाहिँ दामी बन्छ। त्यसपछि अघि नैको मसला हाल्ने अनि त्यस थोरै चिली पाउडर हालेर यसलाई मजाले मिक्स गर्ने अनि अघि नै फ्राई गरेको बफ सुकुटी पनि हालेर यसलाई पनि मस्तले मिक्स गरिदिने होइन। अनि यसमा नुन हाल्ने अनि त्यसपछि भिनेगर हालेर यसलाई मजाले मिक्स गर्ने। यसलाई मजाले मिक्स गरिसकेपछि यसलाई डब्बामा हाल्ने अनि अर्को दिन खानलाई दामी हुन्छ है।